Hello everyone, welcome to my channel. आज चाहिँ म नेप्सेको एनालाइसिस लिएर फर्केको छु फेरि पनि। आजको एनालाइसिस चाहिँ चैत्र 5 गतेको हैन, मार्च 19 चैत 5 गतेको चाहिँ एनालाइसिस लिएर आएको छु है। यहाँभन्दा पहिला पनि मैले धेरै वर्ष पहिलेबाट चाहिँ नेप्से एनालाइसिस गर्ने र मार्केटमा लगानी गर्ने गर्थेँ है। यो र मार्केटमा चाहिँ यो चाहिँ पुरै एनालाइसिस चाहिँ मैले आफैले मेरो सोचमा आधारित छ है। मैले कसरी सोच्छु, मैले कसरी ट्रेड गर्छु भन्नेमा चाहिँ आधारित छ हैन। सो यसलाई चाहिँ तपाईहरुले एउटा रिफरेन्सको रूपमा मात्रै लिनु होला हैन, यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ मेरो सोचाइमा आधारित छ हैन, मैले कसरी सोच्छु त भनेर हो है। र मार्केट चाहिँ हैन यसरी अप ट्रेन्डमा गएको थियो हैन, यताबाट है, यहाँबाट चाहिँ यसरी अप ट्रेन्डमा चाहिँ गएको थियो हैन, अनि हायर लोहरू बनाउँदै हायर हाई बनाउँदै गएको थियो हैन, यसरी ट्रेन्डमा गएको थियो हैन। अब यहाँनिर हल्का यो ट्रेन्ड लाइनभन्दा बाहिर आएको छ, तैपनि स्टिल हैन मार्केट चाहिँ अपवर्ड ट्रेन्डमै देखिन्छ हैन। यो लोभन्दा तल चाहिँ गएको छैन नि त हैन, पहिलाको लोभन्दा यो तल नगएको हुँदाखेरि चाहिँ मार्केट चाहिँ अपवर्ड ट्रेन्डमै छ हैन। हाम्रो यो सर्ट टर्ममा चाहिँ अपवर्ड ट्रेन्डमै छ। अब मेरो एनालिसिस अनुसार हैन मैले चाहिँ कसरी हेर्छु मार्केटलाई, अब मार्केट कता जान्छ भनेर हेर्छु भन्दा चाहिँ यहाँनिर चाहिँ यो बढ्ने क्रममा जुन दिन यहाँनिर हामी यहाँ देख्न सक्छौँ हैन, यो एरियामा तपाईहरु हेर्न सक्नुहुन्छ हैन, यो ठ्याक्क सर्कलको एरियामा चाहिँ ग्याप छ क्या हैन। यहाँदेखि यहाँ बढ्दाखेरि चाहिँ यहाँनिर ट्रेडिङ भएको छैन हैन। यसरी ट्रेडिङ नहुँदाखेरि, यसरी ग्याप बस्दाखेरि चाहिँ भल्युम पनि त्यही दिनमा हैन है, यो ठुलो बिग क्यान्डल आएको दिनमा हैन भल्युम पनि निकै कम छ कि है। भल्युम हेर्छौँ भने भल्युम पनि निकै नै कम देखिन्छ त्यो दिनमा है। यसरी चाहिँ यो दिनमा चाहिँ ट्रेडिङ भएको छैन, राम्रोसँग हुन पाएन, प्राइस चाहिँ एकदमै अचानक बढ्न पुगेको छ हैन। मान्छेहरू एक्साइटेड भएर पनि होला, चुनावको कुराहरूले पनि होला हैन। त्यसरी चाहिँ एक्कासी बढेको छ मार्केट र मान्छेहरूले किन्न भनेको मूल्यमा किन्न पाएकै छैन। त्यसरी चाहिँ यो यसरी बढेको छ र यतातिर त झन् ट्रेडिङै भएको छैन, यसरी ग्याप देखिन्छ कि हैन। 1708देखि माथि हैन, यो 1700 2700 यो 59सम्मको एरिया जुन छ त्यसमा चाहिँ ट्रेडिङ भएको छैन सेयरहरू है। त्यो भएको कारणले चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ एकचोटि मार्केट चाहिँ हैन यो ट्रेन्ड लाइनमा पनि छ, यो ट्रेन्ड लाइनमा एकचोटि माथि गएर फेरि यहाँ चाहिँ घटेको छ, एउटा रेसिस्टेन्स चाहिँ देखिन्छ यो एरियामा। र आगामी दिनमा के हुन सक्छ त नि भनेर अनुमान गर्दाखेरि चाहिँ अब यहाँबाट सिधै यसरी माथि बढेर जाने सम्भावना चाहिँ एकदमै कमै देखिन्छ हैन, किनकि यहाँनिर ट्रेडिङ पनि नभएको कारणले गर्दाखेरि र यो दिनको भल्युम, यो यत्रो धेरै दिनको अगाडिको भल्युमले गर्दा पनि मार्च 9 को भल्युमले गर्दाखेरि चाहिँ अझैसम्म पनि हैन यो दिनहरूमा भल्युम आए तापनि यो प्राइसमा राम्रोसँग ट्रेडिङ हुन नपाएको कारणले गर्दाखेरि केही समय चाहिँ मार्केट यतै नै बस्छ हैन, यही सर्कलको एरियामा। अब यो ट्रेन्ड लाइनको यसरी जाने हो भने पनि मार्केट साइडवेज जान्छ अथवा केही समय चाहिँ यहाँनिर बायरहरूलाई इन्ट्री गर्ने मौका चाहिँ दिन्छ हैन। बुलिसमै जाने हो भने, मार्केट अपवर्ड ट्रेन्डमा जाने हो भने पनि केही समयको लागि चाहिँ मार्केट साइडवेज अथवा सानोतिनो करेक्सनहरू चाहिँ हामी यहाँ देख्छौँ जस्तो चाहिँ मलाई लाग्छ है त। एक्कासी बढेरै जान्छ। अब आज पनि हैन मार्च यो 5, यो चैत 5 भयो हैन, अब चैतको 5 गते भयो, अब चैत 6-7 गतेतिर स्वाइँ स्वाइँ माथि यसरी चाहिँ बुलिस क्यान्डल भएर माथि जान सक्ने सम्भावना चाहिँ अलिक कमै देखिन्छ हैन। भइहालेछ भने पनि फेरि रिटेस्ट गर्नको लागि चाहिँ यही ट्रेन्ड लाइनमा चाहिँ आउने देखिन्छ होइन। सो अहिलेको अवस्था चाहिँ कस्तो छ मेरो लागि भन्दाखेरि चाहिँ अब बाइङ जोन चाहिँ अब यहाँनिर अलिकति करेक्सनहरू अथवा साइडवेज मार्केट अलिक स्टेबल चाहिँ हुन्छ। एक्कासी बढेर गइहाल्यो भने पनि फेरि त्यो घट्ने नै हो होइन, यो ट्रेन्ड लाइनमा आउँछ आउँछ होइन। अब यता तल तलतिर चाहिँ किन्न सकिएनै, अब सकिएन भने पनि यो एरियामा चाहिँ हल्का मार्केट साइडवेज जाने सम्भावना छ, त्यति बेला चाहिँ मार्केटमा इन्ट्री गर्न सकिन्छ है त। यो एरियामा होइन, यो ट्रेन्ड लाइनको भित्रै जबसम्म छ होइन, यो ट्रेन्ड लाइनको भित्रको एरियामा चाहिँ हामी मार्केटमा इन्ट्री गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ। यो चाहिँ एन्ट्री गर्ने जोन भयो जस्तो चाहिँ लाग्छ मार्केट हेरिकन होइन, जस्तो चाहिँ लाग्छ। किनकि यो दिनको ट्रेड, यो दिनमा भल्युमहरू राम्रो नआइकन यसरी मार्केट चाहिँ एकदमै ठुलो अङ्कले चाहिँ बढेको थियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा सानोतिनो करेक्सन चाहिँ देखिने चाहिँ अनुमान चाहिँ गरिन्छ होइन। करेक्सन भन्दा नि साइडवेज भनौँ न, अकुमुलेसन चाहिँ हुने देखिन्छ होइन। त्यो भएपछि मात्र मार्केट फेरि अपवर्ड ट्रेन्डमा जान सक्छ है त। त्यही नै छ मेरो एनालिसिस होइन। सानोतिनो साइडवेज अथवा करेक्सन चाहिँ देख्न सकिन्छ यो एरियामा भन्ने चाहिँ मेरो एनालिसिस हो होइन त। अनि यदि यहाँबाट ब्रेकआउट दियो, ट्रेन्ड लाइनभन्दा माथि माथि ब्रेकआउट दिइहालेछ भने पनि सस्तोमा किन्छु भन्नेहरूको लागि चाहिँ एउटा सानो करेक्सन अथवा एउटा साइडवेज हो त्यस्तो गएको बेलामा, मार्केट स्टेबल भएको बेलामा चाहिँ एन्ट्री गर्ने मौका चाहिँ मार्केटले दिन्छ जस्तो चाहिँ लाग्छ होइन। जति नै राम्रो न्युज आए पनि मार्केटमा एन्ट्री गर्ने मौका चाहिँ हुन्छ है, साइडवेज चाहिँ जान्छ मार्केट जस्तो चाहिँ लाग्छ। किनकि यो दिनहरूमा पनि राम्रो न्युज आउँदा पनि यहाँनिर मार्केट हल्का अकुमुलेसन भएको थियो होइन, बायरहरूलाई इन्ट्री दिएको थियो। यो दिनमा यसरी मार्केट बढे पनि फेरि यहाँनिर फेरि बायरलाई एन्ट्री गर्ने मौका त दिएको थियो नि त होइन। त्यस्तै नै अझ यहाँनिर ट्रेडिङ नभएको कारणले गर्दाखेरि मार्केटमा के हुनसक्छ त भन्ने कुरा अलि अनिश्चित छ के, करेक्सन पनि आइदिन सक्छ। किनकि यतिको यो ग्यापहरूले गर्दाखेरि होइन, विगतमा पनि यस्तो हुने गर्थ्यो होइन, यतिकै भनेको होइन, मैले पास्ट हिस्ट्रीलाई हेरेर पनि भन्ने गर्छु होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा करेक्सन आइदिन पनि सक्छ है, यो ट्रेन्ड लाइनको यहीँसम्म पनि होइन मजाले आइदिन सक्छ कि भन्नै सकिँदैन होइन। त्यो भएर एन्ट्री गर्नु छ भने मार्केट साइडवेज गएको बेलामा यसरी ग्रिन क्यान्डलमा हुन त मार्केट अब एकदमै राम्रो न्युजले बुलिस भएको हो, तर साइडवेज करेक्सन आइदिन्छ क्या मार्केटमा होइन, यसरी यो ग्यापहरू भएको बेलामा विशेष गरी होइन, त्यति बेला एन्ट्री गर्न सकिन्छ भने। अहिले सेलिङको लागि के छ त भन्यो भने सेलिङ चाहिँ अहिले नगर्दै हुन्छ होइन, किनकि हल्का वेट गर्ने हो भने मार्केटले राम्रो दिशातर्फ जान्छ कि के हुन्छ भनेर एउटा डिसिजन दिन्छ होइन। अहिलेसम्मको लागि त यहाँनिर चाहिँ अब राम्रै छ होइन, यति एउटा सानो ग्यापले गर्दाखेरि चाहिँ हल्का सानोतिनो करेक्सन चाहिँ देख्न सकिन्छ। अब एकदमै सर्ट टर्म ट्रेडिङ गर्नेहरूको लागि चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि गएर जब यति यतिसम्म होइन यो ट्रेन्ड लाइन ब्रेकआउट गरेर आज पनि ग्रिन क्यान्डल बन्छ भने चाहिँ माथि टप टप एरियामा सेलिङ जोन हुनसक्छ होइन, किनकि फेरि रिटेस्ट गर्न आउँछ मार्केट होइन। सर्ट टर्म ट्रेडर्सको लागि भने अब मिड टर्म ट्रेडर्सहरूको लागि चाहिँ अझै पनि मार्केटले चाहिँ त्यस्तो सेलिङ सिग्नल पनि दिएको छैन होइन। भने एउटा करेक्सन आउने सम्भावना चाहिँ अलिकति चाहिँ देखिन्छ होइन, तर फिक्स चाहिँ भन्न सकिँदैन। जे होस् मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा मार्केट चाहिँ साइडवेज अथवा सानो यस्तो अकुमुलेसन टाइपको चाहिँ हुन्छ आजको दिनहरूमा। अब 2-3 दिन भनौँ न, लगातार 2-3 दिन जति चाहिँ मार्केट साइडवेज अथवा करेक्सन होइन त्यो चाहिँ हुनसक्छ मार्केटमा जस्तो चाहिँ मलाई लाग्छ है त। त्यहीलाई अब यो चाहिँ मेरो एनालिसिस भयो है त। बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि पनि होइन के देखिन्छ त भन्दाखेरि माथिल्लो एरियामै देखिन्छ नि त मार्केट होइन। यसले पनि एउटा के भन्छ भन्दाखेरि जति नै हामी पोजिटिभ भए पनि होइन मार्केट बढ्छ बढ्छ भने पनि करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ कि। करेक्सन भनेर एकदमै ठुलो करेक्सन चाहिँ होइन, जस मार्केटमा एन्ट्री गर्नको लागि चाहिँ मान्छेहरू यति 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 थोरै भल्युमले मार्केटलाई माथिसम्म लिएर जान सक्दैन कि। जुन दिनको यो हाम्रो यो मार्च 9मा सानो भल्युम आएको छ र यसरी प्राइस बढेको छ नि, होइन? यति सानो भल्युमले अनि हामीले मार्केटलाई एकदमै ठुलो माथि लिएर जान्छ भनेर अनुमान चाहिँ हामी गर्न सक्दैनौँ, होइन? र त्यसमा हामी हुन्छ नि ग्यारेन्टी हुन सक्दैनौँ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो दिनहरूमा त राम्रै ठिक ठिकै भल्युमहरू आइरहेको छ, होइन? यो दिनमा पनि लगभग लगभग ट्रेडिङ भइरहेको छ, तर अझै पुगिरहेको छैन होला। सायद मार्केट माथि जानको लागि चाहिँ केही समय साइडवेज जान सक्छ। बोलिन्जर ब्यान्डको पनि माथिल्लो लाइनमा चाहिँ छ, होइन? सो तल्लो लाइन यति तल छ भनेपछि चाहिँ एउटा भनौँ न सानो साइडवेज अथवा सानो करेक्सनको चाहिँ हामी आशा गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ है त। Thank you so much. Subscribe गरिदिनु होला, होइन? आगामी दिनहरूमा पनि म भिडियो लिएर आउने प्रयास गर्नेछु, होइन, समय मिलेछ भने। धन्यवाद। सब्सक्राइब टु my channel है त गाइज।